One, two, three.
पक्कै पनि मलाई र हामी सबैलाई हाम्रो कुलले अवश्य पनि आशीर्वाद दिनुहुनेछ र यो पहिलो साङ्गीतिक कोसेली स्वरूप मैले यहाँहरूलाई राखेँ। मैले मेरो परिचय दिन चाहन्छु, छोटो परिचय। म म्याग्दी जिल्ला दगनाम गाविसमा जन्मदै मेरो बाबा दोवा गाविसबाट दगनाम आउनुभएको हो र विगत 4 वर्षदेखि म बिग आइकनपछि निरन्तर सङ्गीत क्षेत्रमा छु र कोसिस गरिरहेको छु। यहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। यहाँहरूको सहयोग बिना म यो स्टेजमा आउन सक्ने थिएन। सो यहाँहरूको कारणले गर्दा नै म आज जे छु जति छु, यहाँहरूलाई हृदयदेखि नै फेरि पनि धन्यवाद दिँदै र म एकचोटि यहाँहरूलाई सानो कष्ट गराउन चाहेँ। हाम्रो पुन मगर समाज हङकङको लागि सबैजनाले ताली बजाएर एकचोटि सहयोग गरिदिनु होला सम्पूर्ण युनिटको लागि। Thank you. र मैले कतिपय सम्बोधनमा छुटेका पनि छन् होला, छन् अवश्य पनि, म माफी चाहन्छु। स्टेजबाट म सबैलाई एकमुष्ट रूपमा पनि सम्झन चाहन्छु र अहिलेलाई मैले दुईवटा गीत गाउनेछु। एकछिनपछि नेपालबाट आउनुभएका आदरणीय Deepak sir, Samjhana ma'am and हाम्रा मनसोधन सर, मिना बहिनी, उहाँहरूले पनि राम्रो राम्रो प्रस्तुतिहरू दिएर यहाँहरूलाई भरपुर मनोरञ्जन दिनुहुनेछ भन्ने विश्वासका साथ मैले भने सेकेन्ड गीत गाउन गइरहेको छु। ट्र्याक नम्बर 2 प्लिज। यो पहिलो पहिलो भेट चिनजान गरौँ कि यो दुनियाँ सारा भुली माया गाँसौँ कि। यो पहिलो पहिलो भेट चिनजान गरौँ कि यो दुनियाँ सारा भुली माया गाँसौँ कि। आहा, यो पहिलो पहिलो भेट चिनजान गरौँ कि यो दुनियाँ सारा भुली माया गाँसौँ कि। हलचल भो चञ्चल भो देखेर तिमीलाई आँखामा मुटुमा सजाउँ कि तिमीलाई। यो पहिलो पहिलो भेट चिनजान गरौँ कि यो दुनियाँ सारा भुली माया गाँसौँ कि। आहा, नाच्ने।
मैले पनि जिन्दगीलाई राम्रोसँग सोच्छु, मैले पनि जिन्दगीलाई राम्रोसँग सोच्छु, फोटो र आँसु पातलो पातलो रोज्छु, घरमा पर लाने हो, घरमा पर बारीमा बस्छु, के छ त नि सन्चो र बिसन्चो, घरमा पर बारीमा बस्छु, के छ त नि सन्चो र बिसन्चो, ए हो नि साँच्चै बारीमा बस्छु, के छ त नि सन्चो र बिसन्चो, हो के छ त नि सन्चो र बिसन्चो। माथि सन्चो हुनुहुन्छ? ओके, पछि पनि सन्चो हुनुहुन्छ? अझै नाच्नुहुन्छ? ओके, उसो भए ट्र्याक नम्बर 7। सबलाई एक दिन पैसाले छुन्छ नि, काँडा पनि फुल जस्तै हुन्छ नि। यो सालेजो गाउन चाहन्छु। मेरो आफ्नो सालेजो योभन्दा पहिला पनि साथीहरूले यहाँ।
एकदम ठाडो आइहाल्छ। अनि त्यस बेला अफिस जाँदा आफ्नो त सधैँ त्यस्तै हो, 5 बजे घर आउने हुन्छ, ठिक 5 बजे आउने हुन्छ, सधैँ उसले भन्छ आफू सुन्छ। जब यो गोर्खालीको छोरोको पेटमा रक्सी पर्छ त्यसपछि त अनि कहाँ चुप्लाएर हुन्छ। ढिला किन आएको भन्दा तँलाई के मतलब, बल्ल गोर्खेको छोरो दाँच्छ होइन। अब बुढी अलिक सेलाई होइन, अहिले चाँडै आउनु भने आएर के गर्छस् त, होइन गर्नु त केही गर्दैन, तैपनि बिहान चाँडै आउनु भनेको थिएँ, आएर के गर्छस् त, अब न ठिकै छ। अब बल्ल। त्यस कारणले म भन्छु संसारमा सबभन्दा शक्तिशाली रक्सी हो। हेर्नुहोस् अहिले हामी केटाहरू चाहे त्यो आर्मीको जर्नेल होस्, कर्नेल होस्, ठुल्ठुलो लाउरे होस्, लडाइँ लडेको लाउरे होस्, त्यसले ब्रिटिसलाई हरायो होला, तर बुढीसँग सधैँ हारेकै छ। हामी त्यस्ता निरीह बुढाहरू हौँ, तर हामीलाई हिम्मत दिएको छ रक्सीले। धन्यवाद रक्सी। ल धेरै बुढाहरूलाई चित्त बुझेछ, उतापट्टिको बुढा त बुढीसँगै छ त, ठिक ठिक भन्नु, अहिले ठिक घर आएर भाउजू ठिक गर्छ नि थाहा हुन्छ। त्यस कारणले कार्यक्रम सक्ने बित्तिकै एक क्वार्टर हाल्नुहोस् जानुहोस्। यो रक्सी भन्ने चिजमा मलाई एकदम विश्वास छ। धेरै चाहिँ खानु हुँदैन, यो ठिक ठिकै खानुपर्छ, तर यो खाएपछि अलिकति आँट चाहिँ आउँछ हजुर, होइन? र हाम्रो 10-12 वर्षे जनयुद्ध भयो, माओवादीहरूको युद्ध भयो, त्यो बेला पनि नेताहरूले कमान्डरलाई 3 क्वार्टर खानेर मात्रै पठाउँथ्यो, बल्ल आँट आउँथ्यो। भनेपछि यस्तो राम्रो चिजलाई हामी बेकार गाली गर्छौँ। मापसे चेकिङ गर्छ आजकल त ट्राफिकले, बाटोमा खोइ नेपालमा त आ गर्नुहोस् भन्छ, आ फेरि मोरो बजियासँग मेसिन छैन, मुखै ल्याएर जोत्न ल्याउँछ। हेर्नुहोस् अब विदेशतिर त ल ठिक छ, मेसिन छ, मेसिनले काम गर्छ। Oh, excuse me, come here. ट्याक निकाल्छ, ट्याक। Okay. Oh, you may go. हाम्रो मुख यता ल्याउनुहोस् ल, कन्फ्युज हुन्छ त्यो, एकछिन पख्नुहोस्, फोन आउँछ, हेलो साहब, एउटा मान्छेले चेक गरिरहेको छु, अब हो कि होइन कन्फ्युज भयो साहब, फेरि एकचोटि गर्छु, बजेले चुम्मै खान लाग्यो गर्छ। हेर्नुहोस् कोही कोही त कस्तो हुन्छ, तपाईँहरू पत्याउनु पत्याउनुहुन्न, हामी मोटर चलाएर गयो, मोटरसाइकल चलाएर गयो, ऊ आफै ठिक ठिक अलिअलि ठिक रसी खाएको छ, अलिअलि खाएको छ, ए खाएको छ, ट्राफिक खुसी हुन्छ, पैसा आउने भयो। विदेशतिर चाहिँ रक्सी खाएको मान्छे सकेसम्म नआओस् भन्ने हुन्छ, नेपालमा चाहिँ सकेसम्म रक्सी खाएर आओस् भन्दा ट्राफिक खुसी हुन्छ। हेर्नुहोस् काहीँ नभए जात्रा हाँडी गाउँमा त्यसका बाजे। यो ट्राफिकको र रक्सीको कुरा गर्दा अब ट्राफिकले चेक गर्छ, रक्सीको एक ठाउँमा समस्या छ, घरमा फेरि आज खाएर आएको त्यसले त बिल काटेर फटाफट जान सकिन्छ, अब बुढीले त बिल काट्नु भएन, समस्या छ। हेर्नुहोस् जे होस् हामी समस्यै समस्यामा बाँचिरहेछौँ। अब हामी नेपालीको कुरा गरौँ, नेपालको कुरा गरौँ, यो समस्याभित्र फेरि छिरौँला। हामी नेपाली, हाम्रो देश नेपाल, हामी नेपाली, हाम्रो देश सुन्दर छ, शान्त छ, विशाल छ। हाम्रो देश नेपाल सुन्दर छ, शान्त छ, विशाल छ, यहाँ स्वयं भगवान पनि धाउँछ र हामी त्यो भाग्यमानी मुलुकका नागरिक हौँ जहाँ राति सुतेपछि बत्ती आउँछ। अचम्म छ, 12 बजे जब बत्ती आउँछ के काम छ त्यो बत्ती। काठमाडौँमा 3वटा बच्चा पाइसकेपछि श्रीमतीजीले चौथोको पनि तयारी गरिसक्नु। 3 वटा बच्चा पाइसकेपछि श्रीमतीजीले चौथोको पनि तयारी गरेछन्। यो देखेर श्रीमानजी छक्क परेछन् र प्रश्न गरेछन्, श्रीमतीजी 3वटा त भइसक्यो, फेरि चौथोको तयारी, यो तपाईको कस्तो व्यवहार हो, म प्रतिको कस्तो प्यार हो? श्रीमतीजीले पनि मुस्कुराउँदै भनिन्, श्रीमानजी यो यस्तो व्यवहार हो, उस्तो व्यवहार हो, न तपाईप्रतिको प्यार हो, यो त केवल लोड सेडिङको उपहार हो। आजकल लोड सेडिङले पनि पपुलेसन भटाभट बढाइरहेको छ। अब 6 बजेदेखि नै बत्ती छैन, खासै काम पनि छैन, भटाभट जनता बढिया छन्, बढिया छन्। हेर्नुहोस्, अब यो जनसङ्ख्या नियन्त्रण गर्ने हो भने परिवार नियोजन होइन, बत्ती घरमा दिनु पर्यो। ए हजुर, त्यसपछि टिभीतिर बिजी हुन्छ, टिभीतिर बिजी हुँदैन। र यो पपुलेसनको कुरा गर्दाखेरि मैले यो बत्तीलाई जोडेँ हजुर। अब एकछिन हामी नेपालीको बारेमा कुरा गर्न चाहन्छु। म जहाँ जाँदाखेरि पनि एउटा कुरा चाहिँ भन्न छुटाउँदिनँ र यो कुरा चाहिँ म जहाँ पनि सबैभन्दा पहिला भनेकै हुन्छु। हामी नेपाली, हामी सबै राम्रो छ, हामी सहयोगी छौँ, अर्कोलाई परेको दुःख देख्नै सक्दैनौँ, सहयोग गरिहाल्न मन लाग्छ, त्यो अहिले पनि देखियो। त्यो सबभन्दा राम्रो बानी, यो बानी कहिले नजाओस् नेपालीको। र यो झन् यो पुन मगर समाजको यो अहिले त लामो लिस्ट हेर्दाखेरि त आहा कस्तो मनै हरर भएर आयो। यो चिज कहिले नजाओस्, यस्तो चिज रहोस्। अब राम्रो चिजको मात्र कुरा नगरौँ, नराम्रो चिजको कुरा गरौँ। हामी नेपालीलाई एउटा अहिले नयाँ रोग लागेको छ हजुर, नेपालमा पनि लागेको छ, त्यो विदेशमा पनि छ। त्यो रोगको चाहिँ अहिलेसम्म धेरै वैज्ञानिकहरूले प्रयास गरे, त्यसको उपचार हुन सकेन, त्यसको औषधि पनि पत्ता लागेको छैन, भ्याक्सिन पनि पत्ता लागेको छैन। ठट्टा गरे भन्नु होला, साँच्चै हो। त्यो के रोग भन्नुहुन्छ भने खुट्टा तान्ने रोग। एउटा नेपालीले प्रगति गर्यो भने त टाउकै दुखेर आउँछ गाँठे, अरू केही गर्नु पर्दैन। तपाईँले काठमाडौँमा गएर दुश्मन कमाउन केही गर्नु पर्दैन। त्यो जुन टोल छ त्यो टोलमा 5 तलाको घर बनाइदिनुहोस्, दुश्मन नाचेन त्यत्तिकै जमिन। एकचोटि यो प्रसङ्गलाई छोडौँ र भएछ के भने अमेरिकामा पशु सम्मेलन भएछ। हरेक देशबाट एक एकवटा पशु लिएर आउनै पर्ने पशु सम्मेलन, अनि त्यो भित्र प्रतियोगिता हुने रहेछ। अब कुनै देशले के पठायो, कुनै देशलाई के पठायो, नेपाललाई पनि चिठी आएर छ, नेपाललाई के पठाउँ के पठाउँ भनेर भ्यागुतो पठाइरहेछ। 6वटा भ्यागुतोलाई टोकरीमा राखेर प्लेनमा हालेर पठाइदिएछ। नेपालीले छोप्न पनि बिर्सेछ। प्लेनमा गयो, सबै गयो अमेरिकामा, सबै पशुहरूको भेला भयो। कसैले राँगो पठाइदियो, कसैले कुकुर पठाइदियो, कसैले बिरालो पठाइदियो, नेपालकोले भ्यागुतो पठाएछ। अब खैरे चेक गर्दै आयो, Oh nice, oh very good. Nepal, oh भ्यागुता from Nepal, oh so many handsome भ्यागुतास, oh 6 भ्यागुतास, right? Oh Mr. Nepali. एकदम सरप्राइज भयो त्यो खैरे। Yes yes yes, यो तपाईँले भ्यागुता ल्याएको नेपालबाट, राइट? अनि यस राइट। 6वटा भ्यागुता एउटा टोकरीमा राखेर ल्याएको, तैपनि बाहिर नगएको, नछोपेको, तैपनि एकै ठाउँमा बसेको, यस्तो मिलेर आएको कसरी? हाउ तेरो बाउ। यो मिलेको होइन, यो भ्यागुताहरूलाई एउटैमा राखेको, एउटा बाहिर जान लाग्यो भने अर्कोले खुट्टा तानेर भित्र तानिदिइहाल्छ यहाँ। त्यस कारणले हाम्रो यो खुट्टा तान्ने बानी चाहिँ कहिले जाँदैन। हुन त त्यो हाम्रो नेपाली भ्यागुतोमा पनि छ हेर्नुहोस्। त्यस कारणले पनि गीत गाइएको छ कुन्ती मोक्तानद्वारा, खुट्टा तान्दै गर आ। म भन्छु खुट्टा तान्नुहोस्, तर बेलुका रक्सी खाँदाखेरि कुखुराको खुट्टा तान्नुहोस्, मान्छेको तान्नुहोस्। र यो प्रसङ्गपछि अब एकछिन साङ्गीतिक कुरा गरौँ, गीत सङ्गीतको कुरा गरौँ। म अब सबै पक्षलाई उठाउनुपर्छ, केही राजनीति, केही समाजमा भएका दुर्गन्धहरूको कुरा गर्नुपर्छ। अब पहिला एकछिन गीत सङ्गीतको कुरा गर्न चाहन्छु, डान्सको कुरा गर्न चाहन्छु, एकछिन अझै रमाइलो गरौँ। गीत सङ्गीतको कुरा गर्दा सबभन्दा पहिला राष्ट्रिय गीतकै कुरा आउँछ। हरेक देशमा एउटा राष्ट्रिय गीत हुन्छ, तर हाम्रो त्यस्तो देश हो जहाँ दुईटा राष्ट्रिय गीत छ, एउटा स्वर्गीय राष्ट्रिय गीत, एउटा जीवित राष्ट्रिय गीत। स्वर्गीय राष्ट्रिय गीत थियो श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति। त्यो पहिला गीत सुन्नुहोस् कस्तो थियो। अब हामी चिरफार गर्ने। पहिलाको राष्ट्रिय गीत आउँदाखेरि श्रीमान गम्भीर नेपाली निद्रा लाग्यो, आउँदा आउँदै निद्रा लाग्यो, बिस्तारो थियो क्या। श्रीमान गम्भीर नेपाली। अब अहिले कस्तो गीत छ अहिलेको राष्ट्रिय गीत? अब राष्ट्रिय गीत त राष्ट्रिय गीत हो, हाम्रो हो, त्यसलाई सम्मान गर्नुपर्छ। तर त्यसमा भएको समस्याको त निकालौँ न यहाँ। राष्ट्रिय गीत अहिलेको राष्ट्रिय गीत भनेको कस्तो हुनुपर्छ भने रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। मेरो रौँ उठ्नुपर्छ, तपाईँहरूको पनि रौँ ठाडो हुनुपर्छ। राष्ट्रिय गीत गाउँदा देशलाई सम्झिनुपर्छ। अहिलेको गीत चाहिँ कस्तो छ? साइया थुङ्गा फुलका हामी एउटै माला नेपाली, बाल गीत जस्तो छ। साइया थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामीलाई। राष्ट्रगीत त हाम्रै हो नि, तैपनि रातो र चन्द्र सूर्य थाइया थुङ्गा बालगीत जस्तो भयो हेर्नुहोस्। त्यही भएर होला बच्चालाई मात्र कण्ठ छ, हामीलाई कण्ठ छैन। यो राष्ट्रिय गीतको कुरा पछि अब गीत सङ्गीतको पनि कुरा गरौँ। अरू गीतहरूको थुप्रै यस्ता गीतहरू छन् हाम्रो नेपाली गीतहरू, जुन गीतहरू म प्राय प्रोग्रामहरूमा भन्छु, हामीलाई सुन्दा कानमा आनन्द लाग्छ, तर त्यसलाई राम्रोसँग घोच्देर हेर्नुहोस्, त्यसको शब्दहरू ठिक छैन। अब कसरी ठिक छैन, के ठिक छैन, अब मेरो काम तपाईँलाई भन्ने, तपाईँको काम सुन्ने। मेरो बुढीले सुनिरहेको छ।
लगाइदेऊ माया झुक जाने छैन बेमानी। आनी बानी मन पर्यो नानी, लगाइदेऊ माया झुक जाने छैन बेमानी, लगाइदेऊ माया झुक जाने छैन बेमानी। ओ माथितिरबाट ताली पुगेन हजुर, हात हल्लाएर thank you so much. आहा, कति सहयोग गर्नुभएको, thank you. तलतिरबाट पनि thank you, सम्पूर्णलाई thank you है, thank you so much. रूपमा रहेछ कान्छी जुन जस्तै धपक्कै, फुल झै टिपी लैजाऊ कि टपक्कै, फुल झै टिपी लैजाऊ कि टपक्कै, रूपमा रहेछ कान्छी जुन जस्तै धपक्कै, फुल झै टिपी लैजाऊ कि टपक्कै, फुल झै टिपी लैजाऊ कि टपक्कै। आनी बानी मन पर्यो नानी, लगाइदेऊ माया झुक जाने छैन बेमानी। आनी बानी मन पर्यो नानी, लगाइदेऊ माया झुक जाने छैन बेमानी, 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 लगाइदेऊ माया झुक जाने छैन बेमानी। Thank you, thank you so much. अलिकति समयको व्यस्तताको कारण मैले यहाँहरूलाई अझै धेरै गीतहरू सुनाउन सकेन, तर अब हामी सबै मिलेर मेरो यो आजको प्रस्तुतिको अन्तिम गीत रहनेछ। सो साह्रै जो गाउँ है त, ट्र्याक प्लिज।
अलि साउन्ड ठुलो, ट्र्याक पनि ठुलो, भोकल माइक पनि। ए हङकङतिर आउँदाखेरि भिडभाड छ हाम्रो, हो कि होइन? है हङकङतिर आउँदाखेरि भिडभाड छ हाम्रो, मेरै दाजु लाग्छ मलाई संसारकै राम्रो, तोरीमा छम छम नाच्छन् ठिक्क हो। है मैले त भन्छु मेरै बुढो राम्रो, कसको बुढो है मैले त भन्छु मेरै बोयफ्रेन्ड राम्रो, कसको बोयफ्रेन्ड राम्रो दाजु ठिक हो। है मैले त भन्छु मेरै बोयफ्रेन्ड राम्रो, कसको बोयफ्रेन्ड राम्रो दाजु ठिक हो। है कसको बोयफ्रेन्ड राम्रो दाजु ठिक हो। दिदीले एकदम हाँसिराख्नु भएको छ, बुढासँग नाचेको भएर धन्यवाद दिनुपर्छ। Thank you दिदी। लौखा अन्तिममा त यस्तो मोड्ने पो पर्यो। जोडा सुहाउँछ कता हो, माया छैन जस्तो। ल भन्नु, मेरो माया छ कि छैन सबैको सामान्य?
माया छ कि?
ओके, पक्कै पनि यस्तै माया गर्नुभयो भने म यो ठाउँमा धेरै बस्नेछु। यति बेला तपाईँको मायाको स्वरूपमा एउटा चिज दिन चाहन्छु, लिनुहुन्छ?
नाचिहालौँ है, सरी अघि आलीमा। आइज आइदिनुहोस् न प्लिज।
यतिको माया हो दिनु खै किन, यतिको माया हो दिनु खै किन। खै त ताली खै। Thank you, thank you, thank you so much. अब म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देउराली ढाकी फुलपाती राखी तिमीलाई वरमागौला। हो माया शिरमा फुल माया, छिनभरलाई होइन जुनी जुनीलाई पिरतीले बाँधौला। बाँधौला। हो माया ख्याल होइन साँचो, पिरतीले बाँधौला। तिम्रो मेरो जोडी रचेको दायाँ बायाँ किन हो सोचेको, तिम्रो मेरो जोडी रचेको दायाँ बायाँ किन हो सोचेको, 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 दायाँ बायाँ किन हो सोचेको। Thank you so much. म परेका दिनहरूमा म अवसरको खोजीमा छु। म मेरो कला सम्पूर्ण माझ राख्न चाहन्छु, देखाउन चाहन्छु। यसको लागि।